नेतृत्वहरू आए पहाडमा। यो पहाडको एउटा क्षेत्रमा अवस्थित स्कुल भएको कारणले विविध नेतृत्वहरूलाई हामीले आह्वान गर्यौँ, बिन्ती बिसायौँ, दुःख पोकायौँ। प्रतिश्रुति बाहेक हामीले अन्य केही पाएनौँ। तर जबदेखि 2017 को आन्दोलनपछि बोर्ड अफ एडमिनिस्ट्रेटरको त्यो बोर्डमा चेयरम्यानको रूपमा श्रद्धेय अनित सर आउनुभयो, तब उहाँले जनसम्पर्क अभियान अन्तर्गत एक दिन अबेर 4-5 बजीतिर बाग्राकोट यो क्षेत्रको भ्रमण गर्नुहुँदा बाग्राकोट हाई स्कुलको प्राङ्गणमा पसेर यो स्कुलको अवस्था देख्दाखेरि उहाँ पनि छक्क पर्नु भएर वचन दिनुभएको थियो, म यो स्कुलको ढाँचा परिवर्तन गर्छु भनेर वचन दिनुभएको थियो। नभन्दै नोभेम्बर 25 सन् 2019 को दिन अहिलेका हाम्रा लोकप्रिय विधायक कालिम्पोङ श्रीमान रुदेन सादा लेप्चालाई स्कुलको स्थलगत भ्रमण गर्न भनी उहाँले पठाउनु भयो र उहाँले गरेको भ्रमणको रिपोर्टको आधारमा बाग्राकोट हाई स्कुलको एउटा भव्य ढाँचामा यो स्कुलको भवन निर्माण हुने आज त्यो मुहूर्त दिन भएको छ। त्यसोले गर्दाखेरि हामी आज उहाँहरूलाई विशेष धन्यवाद पनि दिन भनेर यो एउटा मौका बाग्राकोट हाई स्कुलले कौस्तुभ महोत्सव लगातार 3 दिनदेखि आयोजना गरिरहेको छ र आज यसको समापनको दिन भएको कारण यो शुभ मुहूर्तमा उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ भनेर हामीले यो जमघट गराउने कोसिस गरेका हौँ।
र यो आज पाखरीकोट हाई स्कुलको प्लेटिनम जुब्ली समारोहको अन्तिम दिन र यो स्कुलका शिक्षक शिक्षिकागण अनि हेडमास्टर, विद्यार्थी नानीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले तपाईँहरूको यस समारोहमा मलाई बोलाइदिनु भयो र यस समारोहमा उपस्थित कालिम्पोङ डिस्ट्रिक्टका एमएलए रुदेन सादा सर, जिटिएका सभाका vice chairman Rajesh Chauhan sir, education डिपार्टमेन्टका executive director mister Modak, यस समारोहमा उपस्थित स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थी नानीहरू, सबै सबै जति पनि यस समारोहमा भेला हुनुभएका सबै सबैलाई यस प्लेटिनम जुब्लीको समारोहको लक्षणमा शुभकामना टक्राउँदछु। मलाई यस स्कुलले धेरैचोटि बोलायो तर मैले आउने हिम्मतै गरिनँ। उहाँहरूको स्कुल बनाइदिनुको लागि उहाँहरूले मलाई भन्नुभएको थियो अनि मैले भनेको पनि थिएँ, म आएपछि स्कुल सुरु हुनुपर्छ, किन धेरै स्कुलमा धेरै यस्तो स्कुल बनाउने कार्यक्रम विगतमा भएको हो। अनि मैले जति पनि काम गर्ने मेरो प्रथा छ, मैले सुरु गरेपछि म त्यसको फत्ते गर्छै गर्छु, अन्त्य गर्छै गर्छु। म हात हालेपछि त्यसलाई काहीँ न काहीँ केही न केही गरेर पनि सक्सेस गरिछोड्छु। त्यही कारण मैले यसलाई जबसम्म यसको स्ट्रिम लाइनमा आइनँ म तबसम्म यो अगाडि आइनँ। अनि यसको आरआइडिएफमा प्रोसेस भइसकेको छ, तर आरआइडिएफबाट अहिले फन्ड आवन्टित भएको छैन। हेर्नुहोस्, जे पनि मैले कुल्ला क्लियर गरेर जानुपर्छ कुरा। र यो सेङ्सन फेसमा छ, तर जबसम्म सेङ्सन हुँदैन, मैले यति मोदकलाई भने म स्टेट प्लानको जिटिए बजेटबाट यो पैसा सेङ्सन गरिदिन्छु अहिले, पछि आरआइडिएफबाट भन्नु रिइम्बर्स हुँदै जान्छ र स्टेट प्लानको बजेटमा पैसा सुरु गरिदिन्छु र कन्सर्न इन्जिनियरलाई भनेर यो काम यो छिटोभन्दा छिटो सुरु गर्नुपर्छ। यो मिस्टर मोदकले एजुकेसन डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर यहाँ छ, उहाँले जिम्मा लिएर जानुपर्छ। अनि यस्ता डिमान्डहरू धेरै हाम्रो स्कुलका हेडमास्टरले सुनाउनु भयो। तपाईँहरूले राम्रो हेडमास्टर पाउनु भएको छ। उहाँले बेला बेला मलाई पनि मोबाइलमा गाइड गरिरहनुहुन्छ, रुदेन सादालाई पनि गाइड गरिरहनुहुन्छ। उहाँ अलिकति पोलिटिकलमा पनि नलेज राखेर बस्ने मान्छे हो अनि उहाँको पोजिटिभ डिरेक्सन्सहरू जहिले पनि र स्कुलले राम्रो अभिभावक पाउनु भएको छ। उहाँलाई स्कुलको चिन्ता छ, दिन रात यो स्कुललाई बनाउनुपर्छ भन्ने उहाँको सोच, उहाँको हुन त विगतका हेडमास्टरले पनि ट्राई गरेको होइन, गरेको उहाँहरूले पनि, तर आफ्नो आफ्नो योग हुँदो रहेछ यो कसको पालामा बनिन्छ भनेर। योपालि चाहिँ पक्का योग आएको जस्तो लाग्दैछ मलाई। तर यहाँ उहाँले सरले स्कुल सुरु नगरिकन अर्को कुराहरू पनि धेरै डिमान्ड गर्नुभयो र पहिला एउटा सक्नु, त्यहाँबाट अर्कोपट्टि लाग्नु, अर्को पनि गर्नुपर्छ, इम्पोर्टेन्ट हो। उहाँले जुन जुन डिमान्ड राख्नुभयो हाम्रो नानीहरूलाई धेरै इम्पोर्टेन्ट डिमान्डहरू हो, त्यो गर्नुपर्छ हामीले, नगर्नु होइन। तर पहिला एउटा सकौँ, त्यहाँबाट अर्कोपट्टि लागौँ, बिस्तारै बिस्तारै गर्दै गऱ्यो भने धेरै राम्रो हुन्छ। सायद यहाँ एउटा 60 लाखको सेङ्सन भएर काम पनि हुँदैछ मैले सुनेको थिएँ, यो सरले पनि भन्नुभयो। र हाम्रोमा चाहिँ अब एउटा थट प्रोसेस, अघि हाम्रो खरसाङको लेक्चरर सरले भन्नुभयो, अब टेक्नोलोजी यस्तो एडभान्स भइसकेर जाँदैछ, तर हामी त्यो टेक्नोलोजीसँग पुग्नु त होइन, पानी पर्दाखेरि छाता ओढेर बस्ने अवस्था स्कुलहरू छ हाम्रो, हेर्नुहोस्। र हामीले बेसी बाटो भन्दाखेरि एडुकेसनलाई बेसी इम्पोर्टेन्ट दिँदैछौँ, स्कुल बिल्डिङलाई बेसी इम्पोर्टेन्ट दिँदैछौँ। अनि यहाँ चाहिँ सायद जिटिएमा सबैभन्दा बेसी स्कुल नानीहरू स्कुल चाहिँ यही होला। अरूतिर जाँदाखेरि 150, 200, अनि फेरि अर्को वर्ष जाँदा अझै घट्दै बढेको पाउँदिनँ म, घटेको मात्रै पाउँछु, किनभने म जाँदा पनि जाँदा स्कुलभित्र जान्छु म, तर बढेको होइन घटेको मात्रै पाउँछु। त्यो स्कुलको टिचरहरूको पनि दोष होइन, अब बर्थ रेसियो नै छैन हाम्रोमा, बुझ्नु भएन। हाम्रोमा बर्थ रेसियो, हाम्रो कम्युनिटीको बर्थ रेसियो यति बिना घटेर गएको छ, यति बिना घटेर गएको छ। अबको नानीहरू त अन्तरे जन्तरे भन्ने शब्द पनि हराउँछ। अब नानी छैन भने त त्यो शब्द लाउनु भएन, अब त्यो शब्द हराएर जान्छ नि। अनि यसमा हाम्रो कम्युनिटीले ध्यान दिएन भने भोलिको दिनमा गोर्खा भनेर हामी ठुलो ठुलो हाम्रो जातिको धाक भेट्छौँ, त्यो मासेर जान्छ एक दिन, डाइनोसरले कथा जस्तो हुन्छ हाम्रो जाति एक दिन भएर। हेर्नुहोस्, मैले साहित्यकारहरूलाई पनि यो एरियामा साहित्यकारहरूलाई पनि बहुत छ, तपाईँले यो सब्जेक्टमा लेख्नुहोस् न, भोलिको दिनमा तपाईँहरूको पढ्ने मान्छे पनि हुँदैन, हेर्नुहोस्। र यसमा चाहिँ हामीले अवेर गर्नुपर्छ र शिक्षक शिक्षिकागणलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि एटलिस्ट नानीहरूलाई यो चिजमा अवेर गराउनै पर्छ, हेर्नुहोस्। नत्र एक दिन गएर मैले भने त एक दिन यस्तो अवस्था आउँछ, यस्तो अवस्था आउँछ, यो त तपाईँहरूले ग्राम पञ्चायतमा गएर तपाईँहरूको डाटा हेर्नुहोस् कि हिजो त्यो भोट लिस्टमा कति भोटर थियो र आज कति छ। कतिवटा नानीहरू, कतिवटा गाउँमा त भिलेजलेस नानीहरू छ हौ, 50 जना मर्दाखेरि एकजना पनि जन्मेको छैन। त्यस्तो अवस्थामा हाम्रो कम्युनिटी अहिले छ। र यो ठुलो हाम्रो जातिको लागि ठुलो सोच्ने कुरा हो नि त। एडुकेसन सेक्टरदेखि बाहिर जाँदैछु म, तर रिलेटेड किन हो भने नानीहरू छ भने त स्कुल चल्छ। तपाईँले हाम्रो पहाडी सिक्किम हेर्नुभयो अस्ति कतिवटा स्कुल उडायो भन्नुहोस् त। हाम्रो पनि त्यस्तो प्राइमेरी एडुकेसन त्यस्तो स्टेजहरू पुरा छ, 2 जना नानी 5 जना टिचर भएकोहरू हेर्नुहोस्, त्यस्तो स्कुल्सहरू पुरा छ हाम्रो। तर त्यो हामीले के त्यसलाई स्टेप लियौँ भने तपाईँहरूलाई याद छ हाम्रोहरूको प्र्याक्टिकल कुरा गर्दाखेरि उल्टै मात्रै लेख्ने हो नि त फेरि हामी, बुझ्नु भएन। हुन त म पनि सानो काठले डर्दिनँ, तपाईँहरूलाई याद छ पहाडको सबभन्दा गाली खाने नेता नै अनित थापा होला हेर्नुहोस्। तर 5 वर्षमा यही अनित थापालाई पहाडलाई तपाईँहरूलाई भोट दिएर यहाँ पुऱ्याउनु भयो। डिटर्मिनेसन चाहिँ हुनुपर्छ हेर्नुहोस्। त्यही कारण यो शिक्षामा पनि हामीले यसलाई फेरि स्ट्रिम लाइनमा ल्याउनु भयो भने अघि उहाँ सरले भन्नु टेक्नोलोजीलाई हामीले फलो गर्नैपर्छ। हामी टेक्नोलोजीमा फलो गरेनौँ भने अझै साह्रो पर्छ हामीलाई फ्युचरमा, हेर्नुहोस् अझै गाह्रो पर्छ। र अहिलेको जुन हाम्रो नयाँ नयाँ हेडमास्टर हुनुहुन्छ उहाँहरू एनर्जेटिक हुनुहुन्छ, कोसिस गरिरहेको छ, प्रयास गरिरहेको छ, उहाँहरूको कोसिस छ। शिक्षक शिक्षिका सबै मैले टिचरहरूलाई कहीँ पनि ब्लेम गर्दिनँ हेर्नुहोस्, उहाँहरूले स्कुलमा आएर जसलाई पनि पढाउनु इच्छा हुन्छ नि त। तर प्राइमेरी एडुकेसनको हालत यस्तो भएको छ कि अब टिचरहरू जान्छ बिचरा नानी भेट्दैन, अब उहाँहरूको नोकरी बचाउन नानी खोज्दै गर्दा मिस्त्रीको नानी मात्रै भेट्छ फेरि त्यहाँ, त्यसमा हाम्रो जातको हुँदैन त्यहाँ, बुझ्नु भएन। अन्त त्यो चाहिँ हेर्नु प्राइमेरी कोल्याप्स भयो भने त्यसकै फिडर त यहाँ हाई स्कुल हो, त्यहाँ पनि हामी कोल्याप्स हुँदै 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 जाँदैछौँ हामी। र यो स्थितिमा हामी पुगेको छौँ र यो स्थिति अगाडि हामी कसरी लानुपर्छ, हुन त प्रयास गऱ्यो भने हुन्छ हेर्नुहोस्, प्रयास र कोसिस गऱ्यो भने फेरि हुन्छ। पर्सिप्सन हो नि त, मान्छेको पर्सिप्सन के छ भने गभर्मेन्ट स्कुल चाहिँ गरिबको नानीहरू पढ्ने, अनि बोर्डिङ स्कुल चाहिँ धनीको नानीहरू पढ्ने भन्ने एउटा पर्सेप्सन डेभलप छ। जहाँसम्म मलाई थाहा छ, तपाईँहरूको यहाँ स्कुलको टिचरहरूले पनि यहाँ स्कुलमा हाल्नु भएको छैन नानीहरू, बाहिरै पढाउनुहुन्छ तपाईँहरूले, बुझ्नु भएन? मलाई जहाँसम्म विश्वास छ, यहाँको टिचरहरूले पनि यहाँ स्कुलमा नानीहरू हाल्नु भएको छैन। त्यो तपाईँहरूलाई पनि त्यो पर्सेप्सनले छुएको छ, त्यो रोग हो नि त। जस्तो अनित थापालाई गोर्खाल्यान्ड बेच्यो भने नि, गोर्खाल्यान्ड थियो र बेच्ने मैले, त्यो पर्सेप्सन थियो एक समयमा। तर यही अनित थापालाई फेरि 5 वर्षमा यही मान्छेले भोट हालेर यहाँ पुऱ्याएको हो नि त। पर्सेप्सन चेन्ज गर्नु सकेँ नि त मैले काहीँ न काहीँ। र यही पर्सेप्सन मात्रै हो, हेर्नु जहाँ जे भन्नुहोस्, यो पर्सेप्सन मात्रै हो कि गभर्मेन्ट स्कुलमा इङ्ग्लिसै किताब हुन्छ, इङ्ग्लिसै पढाउँछ, त्यति मात्रै हो फरक। त्यो पर्सेप्सन हामीले चेन्ज गऱ्यो भने फेरि हाम्रो गभर्मेन्ट स्कुल भिड हुन थाल्छ। हेर्नुहोस्, त्यो पर्सेप्सन डेभलप भएको छ नि, त्यो पर्सेप्सनको रोग तपाईँ पनि हो, म पनि हो। हेर्नुहोस्, त्यो पर्सेप्सनले रोगले छुएको व्यक्ति तपाईँहरू टिचरहरू पनि हो, म पनि हो। किनभने तपाईँहरूले टिचरहरूले पनि आफ्नो स्कुलमा चाहिँ नानीहरू सायदै हालेको देख्दिनँ म, धेरै कम्ती होला, धेरै कम्ती होला, उहाँले चाहिँ हालेको छ। हेर्नुहोस्, यो कन्फिडेन्स बिल्डअप गराउने हामीले कुरा हो र प्रयास गऱ्यो भने हुन्छ र सबै मिलेर प्रयास गरौँ। अनि यसलाई हामीले जुन अहिले शिक्षाको जुन रेभोल्युसन छ, यो एउटा क्रान्ति छ, यो क्रान्तिलाई हामीले जितेर लानुपर्छ। यसलाई जितेन भने हेर्नुहोस् हाम्रोमा के छ भने फेरि अर्को कुरो, प्यारेन्ट्सहरूकोमा पनि त्यो एउटा प्रब्लम छ। नानीहरूलाई पढ्नुको लागि चाहिँ काम पाउनुलाई पढ्नु भन्छ, शिक्षा शिक्षित हुनुको लागि हो नि त। शिक्षा अर्जन किन गर्छ भने शिक्षित हुनु हो। शिक्षित भएपछि मान्छेले जहाँ पनि जे पनि गरेर खान्छ नि त। तर हामीलाई नानीहरूलाई पहिला प्यारेन्ट्सहरूले चाहिँ काम पाउनुलाई पढ्नुपर्छ भन्ने दिमागमा हालिदिएको हुन्छ हामीले। हेर्नुहोस्, काम पाउनुलाई पढ्नुपर्छ, त्यो नानीले राम्रोसँगले बुझेको हुँदैन। तर शिक्षा चाहिँ शिक्षित हुनुको लागि हो नि त। र शिक्षित भएपछि त्यो मान्छे आफ्नो खुट्टामा उभिएर के गरेर खान सक्छ, जीविका चलाउन सक्छ। त त्यो एउटा हामीले त्यो दुईवटा बिचमा हामी अल्झिरहेको छौँ हेर्नुहोस् यो एडुकेसनमा। र यो चिजहरू हामीले अब आजको जमाना अनुसार हामी चलेकै हुनुपर्छ। आजको जमाना अनुसार हामी चलेकै हुनुपर्छ। हाम्रो जहिले पनि भन्छ बेकारी भयो, बेकारी भयो, बेकारी भयो भनेर भन्छ नि हामी। त्यो बेकारी कम हेर्नुहोस्, आजकल त बेकारी भयो अनित थापालाई दोष दिन्छ, ठुलो पानी पऱ्यो भने अनित थापालाई दोष दिन्छ। अस्ति घाम धेरै लाग्यो, मैले पढ्दै थिएँ, घाममा पनि मलाई भन्दै थियो हेर्नुहोस्, बुझ्नु भएन? हुन त त्यसमा मलाई म कसैलाई के भन्नु छैन, अनित थापा एउटा सोच भइसकेको छ नि त। पानी पो रगिदिन्छ अनित थापाले भन्नु उहाँहरूको विचार होला, घाम पो अड्काइदिन्छ अनित थापाले उहाँहरूको विचार होला। अब त्यो बुझ्नु भएन, त्यो उहाँहरूको सोच उहाँहरूको विचार होला। अब माथि अनित थापा एउटा मान्छेको लागि सोच भइसकेको छ अहिले, जे गर्दा मलाई सम्झिन्छ, गाली गरेर होस् राम्रो सम्झिन्छ त, कमसेकम सम्झिन्छ उहाँहरूले मलाई, जहाँबाट भए पनि जेबाट भए पनि। त्यही कारण मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ यो शिक्षा चाहिँ यस्तो चिज हो कि शिक्षा चाहिँ शिक्षित हुनुको लागि हो भन्ने हाम्रो नानीहरू हाल्नु सक्नुपर्छ हामीले। शिक्षा चाहिँ नोकरी पाउनुपर्छ भन्ने होइन। हेर्नुहोस्, बेरोजगार हुन्छ नि, बेरोजगार पनि सोच हो नि एउटा। यो बेरोजगार भए, म बेकामे भए, काम छैन भने त्यो सोच हो एउटा विचार हो। हेर्नुहोस्, भगवान्ले हामीलाई हात खुट्टा सबै आँखा सबै बराबर देख्छ नि त, तर चलाउनु जान्नेले जीविका चलाउँछ र चलाउनु जान्नेले अरूलाई दोष दिन्छ। जसले यो भगवान्ले दिएको हामीलाई आँखा हात खुट्टा दिमाग जसले चलाउनु सक्छ त्यो बेरोजगार कहिले पनि हुँदैन। जसले चलाउनु सक्दैन, चलाउनु जान्दैन, जसले चलाउनु अल्छी गर्छ, उनीहरूले चाहिँ यो बेकामीको शब्द युज गर्छ। मतलब यो बेरोजगार भन्ने चाहिँ बेकामीहरू लाउने शब्द हो मेरो लागि चाहिँ हेर्नुहोस्। र यो हामीले यो चिजबाट हाम्रो नानीहरूको यो चिजबाट दिमागबाट हटाउनुपर्छ। हेर्नुहोस्, यो बेरोजगार रोजगार छैन भन्ने जति सक्दो स्टुडेन्टदेखि नै हाल्नुपर्छ हामीले नानीहरूलाई। यति बेला हामीले हाल्नु सक्यौँ भने त्यो नानीहरू भोलिको दिनमा आफ्नो स्वनिर्भर हुन्छ। हेर्नुहोस्, शिक्षित भएर स्वनिर्भर हुनु चाहिँ एडुकेसनको मेन थिम हो जस्तो मलाई लाग्छ। र तपाईँहरूले यस तपाईँहरूको जुन प्लेटिनम जुब्लीमा मलाई स्कुलले बोलाइदिनु भयो र आउने दिनमा पनि तपाईँहरूको स्कुलमा जे पनि इस्यु छ त्यो म मेरोबाट कोसिस गर्छु। जबसम्म म आउँदामा छु यो एडुकेसन सिस्टमलाई चाहिँ हामीलाई ठिक गर्नु छ र ठिक गरेर लाने म जिम्मेवारी पनि लिएको छु अनि गर्ने पनि छु र सबै मिलेर हामीले गऱ्यौँ भने सायद हाम्रो आउने जेनेरेसन धेरै राम्रो हुन्छ। धन्यवाद।